होइन? एक्ज्याक्टली त्यो अवस्था थियो। त्यो बेलामा के थियो भन्दाखेरि त्यो बेलामा आधिकारिक भनिने मानिसहरू, इजरायलका धर्मगुरुहरू, तपाईँ र हामीले भरे हामी हेर्छौँ निकोदेमसको बारेमा, होइन? एउटा धर्मगुरु थिए, उनी रब्बाई थिए। धेरैले के भन्छ भन्दाखेरि निकोदेमस लगभग लगभग गालिलतिरको रब्बाई थिए भनेर कतिले भन्दछ, होइन? इतिहासकारहरूले। उनी चाहिँ रब्बाई थिए, होइन? अनि त्यहाँदेखि ऊ चाहिँ इजरायललाई चाहिँ बाटो देखाउने धर्मगुरु थियो। सारा इजरायलीहरूलाई सुन्ने कामहरू गर्थे। येशूको समयमा पनि त्यो थियो। हेर्नुहोस्, मानिसहरू विभिन्न रब्बाईहरूले, विभिन्न व्यक्तिहरूले के गरेको छ भन्दाखेरि मानिसहरूलाई चाहिँ बाटो देखाउने कामहरू गरिराखेको छ। अघि मात्रै मैले एउटा मसिह फर इजरायल भन्ने एउटा मिनिस्ट्री छ, उनीहरूले एकदमै राम्रो काम गरिराखेको छ अहिले इजरायलमा। उनीहरूले चाहिँ परमेश्वरको वचनलाई एकदम ख्रिस्ट येशूको बारेमा उनीहरूले एकदमै विभिन्न प्रमाणहरू, प्रोफेटिक कुरालाई खोजेर चाहिँ उनीहरूले अहिले युट्युबहरूमा, मिडियाहरूमा ल्याइराखेको छ, होइन? उनीहरूले त्यहाँका रब्बाई, अहिलेका रब्बाहरूलाई उनीहरूले एकदमै अहिले चाहिँ इजरायलीहरूलाई ख्रिस्टमा जित्नको लागि यो कामहरू गरिरहेको थियो। मैले सुन्दै थिएँ। त्यहाँनिर 130 एडीमा, 30देखि 33 एडीमा इजरायलमा एउटा ठुलो रिभोल्ट भयो, विद्रोह भयो त्यहाँनिर चाहिँ। त्यो अन्तिम विद्रोह थियो त्यहाँ इजरायलीहरूको, होइन? 70 एडीमा मन्दिर ध्वंस भयो र ठुलो विद्रोह भएको थियो। अनि त्यहाँनिर टाइटस सम्राटले चाहिँ के गर्यो भन्दाखेरि रोम सम्राटले चाहिँ त्यो मन्दिरलाई भत्काइदियो, त्यहाँनिर इजरायलीहरूको विद्रोहलाई दमन गरिदियो। इतिहासमा के देखिन्छ भन्दाखेरि यरुसलेममा त्यो बेलामा यहुदीहरूको रगतको खोला बगेको थियो भनेर चाहिँ बाटोमा यहुदीहरूलाई यति धेरै मारियो, त्यतिखेर चाहिँ बाटोमा चाहिँ यहुदीहरूको खोलाको चाहिँ रगतको खोला बगेको थियो भनेर इतिहासले भन्छ, होइन? त्यो अवस्था थियो। अनि 70 एडीमा, 70 एडीमा मन्दिरलाई भत्काइयो। त्यस पछाडि पनि केही इजरायलीहरू त्यहाँनिर बस्ने कामहरू गर्थे र 130देखि 33मा एउटा बार खोक्बा भन्नेको एउटा रिभोल्ट छ, एउटा विद्रोह छ। बार खोक्बा भन्ने व्यक्तिले चाहिँ नेतृत्व गरेर चाहिँ एउटा ठुलो रोमको विरुद्धमा उसले विद्रोह गरेको छ। अनि त्यो बेलामा एउटा रब्बाई थियो, एउटा धर्मगुरु थियो। अनि त्यो धर्मगुरुको नाउँ चाहिँ रब्बाई अकिवा भनेर भन्छ, होइन? त्यो अकिवा भन्ने रब्बाईले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बार खोक्बा चाहिँ येशू होइन तर बार खोक्बा चाहिँ मसिह हो भनेर चाहिँ उसले भनिदियो, होइन? बार खोक्बा चाहिँ मसिह हो भनेर चाहिँ उसले चाहिँ अगमबाणी गरिदियो त्यहाँनिर चाहिँ। अहिले जति पनि यहुदीहरूको जुडिजम छ, यहुदी धर्म छ भनेर भनौँ, होइन, अहिलेको जुडिजमलाई प्रतिपादन गरेको छ। धेरैले पुरानो करारबाट आएको यहुदीहरूको जुडिजम, यो धर्म के अरे यहुदीहरूको जुडिजम भनेर भन्छ, होइन। बार खोक्बा भन्ने मानिसले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ रब्बाई अकिबा भन्ने मान्छेले चाहिँ जुन जुडिजमको प्रतिपादन गर्यो, अहिलेको यहुदीहरूले त्यो मान्छन्। पुरानो करारलाई ए टु जेड उनीहरूले मान्दैनन्। तर रब्बाई अकिबा भन्ने व्यक्तिले चाहिँ जुन प्रतिपादन गरेको छ, जुन कुराहरू लेखहरू लेखेको छ, त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ पुरानो करारलाई बुझ्ने कामहरू गर्छन्। यो मिस्नाहरू, होइन, यरुसलेम तालमुदहरू, बेबिलोन तालमुदहरू भन्ने कुराहरू पछि पछि लेखिँदै आयो, होइन। अनि त्यहाँदेखि त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यो बेलामा रब्बाई एउटा अकिवा जो चाहिँ धर्मशास्त्रको पोख्त मान्छे, यरुसलेममा मानिएको मानिस हो त्यो बेलामा चाहिँ, होइन। तर ऊ चाहिँ फेरि के हो भन्दाखेरि अन्य जाति चाहिँ यहुदी भएको मान्छे हो, होइन। यहुदी भएर चाहिँ ऊ चाहिँ रब्बाई भएको मान्छे हो। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि बार खोक्बा चाहिँ मसीह भनेर घोषणा गरिदियो, हेर्नुहोस् है। अनि बार खोक्बा पछि मारियो त्यहाँनिर चाहिँ। अहिले पनि त्यो ठाउँ छ त्यहाँनिर चाहिँ हेरोद राजाले माटो चाहिँ कृत्रिम पहाड, ठुलो पहाड बनाएको छ, मुनि चाहिँ एकदमै सुरुङहरू छ त्यहाँनिर चाहिँ। अनि त्यहाँभित्र बार खोक्बा र उसको सेनाहरू चाहिँ लगभग 3 वर्षसम्म बसेको थियो। पछि रोमी शासकले सेनाहरू आएर त्यो ठाउँ चाहिँ मारियो, त्यहाँनिर ऊ मारियो। अनि मारिसके पछाडि अनि उनीहरूले के गरे भन्दाखेरि सबै यहुदीहरूले थाहा पाए, ओहो यो बार खोक्बा त मसिह होइन रहेछ, मसिह त यसरी मर्दैन भनेर चाहिँ उनीहरूले विश्वास गरे। त्यसको मतलब त्यहाँनिर मिस भयो। हेर्नुहोस्, यहाँनिर मैले ल्याउन खोजेको कुराहरू के छ भन्दाखेरि रब्बाई अकिवाले अगमबाणी गरेको थियो यो बार खोक्बा चाहिँ मसिह हो भनेर। जसरी बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूलाई मसिह हुनुहुन्छ भनेर चाहिँ पोइन्ट आउट गरेको थियो, त्यसरी नै रब्बाई अकिवा भन्ने एउटा इजरायलको धर्मगुरुले चाहिँ सम्पूर्ण इजरायलीहरूलाई के गरेको थियो भन्दाखेरि उसको रब्बाईपनबाट, उसको धर्मगुरुको पनबाट, रब्बाईपनबाट उसले अध्ययन गरेर, व्यवस्थाको अध्ययन गरेर चाहिँ उसले के गरेको थियो भन्दाखेरि सम्पूर्ण इजरायलीहरूलाई उसले मिसलिड गरेको थियो। उसले रब्बाई, उसले चाहिँ बार खोकबालाई चाहिँ मसिह भनेर चाहिँ इजरायललाई भनिदिँदाखेरि सबै इजरायलीहरूले बार खोकबालाई पछ्याए त्यो बेलामा, उहाँ चाहिँ मसिह हुनुहुन्छ भनेर, तर उनी रोमी शासकद्वारा त्यो बेलामा मारिए। हेर्नुहोस् होइन, यो मैले तपाईँहरूको बिचमा किन भन्दैछु भन्दाखेरि चाहिँ येशू ख्रिस्ट त्यो समयमा जन्मिनु हुँदाखेरि परमेश्वरले उहाँलाई परमेश्वरको राज्यको रहस्य दिएर पठाउँदै गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो खालको अवस्थामा, त्यो खालको वातावरणमा, त्यो खालको कन्टेक्स्टमा चाहिँ येशू ख्रिस्ट चाहिँ यो पृथ्वीमा आउनुभएको थियो। अनि यहाँनिर 15 पदमा यहाँनिर यहुदीले यसो भन्दै अचम्म मानिराखेका थिए। यो यहुदीहरू किन अचम्म माने येशू ख्रिस्टसँग भन्दाखेरि चाहिँ यो मानिसले कहिल्यै नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछ भनेर यहाँनिर छक्क परे। हेर्नुहोस् होइन, ख्रिस्ट येशू school of Shammai, school of Hillel, उहाँ चाहिँ फर्मल एजुकेसन, त्यो बेलाको यहुदीहरूको, इजरायलीहरूको फर्मल एजुकेसन, कुनै रब्बाईको सामने, कुनै धर्मगुरुको सामने बसेर होइन, कुनै स्कुलमा गएर, कुनै कलेजमा गएर, ऊ त एउटा कार्पेन्टर, एउटा टेक्टोनको एउटा सिकर्मी अथवा एउटा बिल्डर्सको एउटा छोरा थियो उनी। उनले कुनै फर्मल एजुकेसन त्यहाँनिर पाएको थियो। स्कुल अफ हिलेल र साम्माईमा युनिभर्सिटीमा गएर उसले चाहिँ सर्टिफिकेट प्राप्त गरेर सर्टिफाइड भएर ऊ रब्बाई भएको थिएन। तर पनि मानिसहरूले उहाँलाई गुरुज्यू गुरुज्यू, रब्बाई रब्बाई भनेर भन्थ्यो यहाँनिर चाहिँ। अनि यहाँनिर यहुदीहरूले यहाँनिर यसो भन्दै गर्दाखेरि यहुदीहरूले त्यो बेलामा चाहिँ होइन, त्यो कन्टेम्पोरेरी टाइममा, त्यो समयमा यहुदीहरूले चाहिँ येशू ख्रिस्टले एउटा यस्तो खालको काम गर्नुभयो, उहाँले मिराकल्सहरू गर्नुभयो, उहाँले मानिसहरूलाई सिकाउन थाल्नुभयो। अनि उहाँले मानिसहरूले उहाँलाई रब्बाई भन्न थाले। एउटा अथोरिटिभ, एउटा आधिकारिक रूपमा चाहिँ इजरायलमा चाहिँ जब उहाँले सेवकाई गर्दै गर्दाखेरि उहाँको सेवकाईमा मरेका मानिसहरू धेरै मानिसहरूले मरेका मान्छेहरू बौरी उठे, धेरै मान्छेहरू निको भए। अनि उहाँले एक तरिकाले उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सिकाउन सुरु गर्नुभएको थियो। अनि कति मानिसहरूले उहाँलाई रब्बाई भनेर भन्थे। थुप्रै मानिसहरू चाहिँ उहाँको पछि लाग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर थुप्रै फारसीहरूले, सदुकीहरूले चाहिँ के भने भन्दाखेरि तिमी कुन अधिकारले चाहिँ यो कामहरू गर्छौ भनेर चाहिँ प्रश्नहरू गरेको छ होइन। तपाईँले बाइबलमा पढ्नु थाहा पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मैले अहिले सरसर्ती पढ्दाखेरि फारसीहरूले, सदुकीहरूले त्यो प्रश्न गर्दाखेरि त्यति ठुलो लाग्दैन होइन। हामी किनभने त्यो बेलाको समयमा कस्तो अवस्था थियो, कन्टेक्स्ट थियो, ब्याकग्राउन्ड थियो, त्यो नबुझेको कारणले गर्दाखेरि होइन फारसीहरूले, सदुकीहरूले, धर्मगुरुहरूले आएर चाहिँ तिमी कुन अधिकारले चाहिँ होइन तिमीले चाहिँ यो कुराहरू गर्छौ, तिमी कुन अधिकारले मिराकल्स गर्छौ होइन। अनि उहाँलाई प्रश्न गरे, हामीले सिजरलाई ट्याक्स दिनुपर्छ कि पर्दैन भनेर विभिन्न खालको प्रश्नहरू गरे त्यहाँनिर चाहिँ। अनि प्रश्न गर्दै गर्दाखेरि चाहिँ यो खालको ब्याकग्राउन्ड, एउटा वातावरण चाहिँ मा चाहिँ येशू ख्रिस्ट चाहिँ आउनुभएको थियो होइन। अनि धेरै मान्छेले उहाँको आधिकारिकताको बारेमा प्रश्न गरे होइन। उहाँलाई के भने भन्दाखेरि जसरी यूहन्नाले पानीको बप्तिस्मा दिँदै गर्दाखेरि यूहन्ना 1 अध्यायमा सुसमाचारमा छ त्यहाँनिर चाहिँ होइन, तिमी को हौ, किन पानीको बप्तिस्मा दिन्छौ भनेर यरूशलेमको महान पुजारीहरूले, यरूशलेमको चाहिँ रब्बाईहरूले, त्यो बेलाका आधिकारिक मान्छेहरू जो चाहिँ अथोरिटीमा भएका मान्छेहरू थिए, सबै मानिसहरूले यी मान्छेहरू चाहिँ धर्मगुरु हो, यी मान्छेहरू चाहिँ आधिकारिक मान्छेहरू हो भनेर चिन्थे, सबैलाई मानिराखेका मान्छे थिए। तर सडनली परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको जीवनमा काम गर्नुभयो। यूहन्नाकोमा थुप्रै मानिसहरू चाहिँ बप्तिस्मा लिन आउन सुरु गरे। किन भन्दाखेरि तपाईँ र मैले बाइबलमा देख्छौँ, बाइबलमा के देख्छौँ भन्दाखेरि परमप्रभुको वचन यूहन्ना कहाँ आयो अनि यूहन्नाले चाहिँ पश्चातापको बप्तिस्मा दिन सुरु गरे र थुप्रै मानिसहरू चाहिँ यर्दनमा आए भनेर भन्छ। थुप्रै मानिसहरू यूहन्नाकोमा आउँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यो बेलामा इजरायलमा मानिसहरूको नजरमा होइन, त्यो बेलाको कन्टेम्पोरेरी, त्यो बेलाको वातावरणमा, त्यो बेलाको मूल्य र मान्यतामा हुर्किएका समयमा चाहिँ मानिसहरूले जसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यी मान्छेहरू चाहिँ रब्बाईहरू हो, धर्मगुरु हो, आधिकारिक मान्छेहरू हो भनेर चाहिँ थुप्रै मानिसहरूले चाहिँ के गर्ने गर्थे भन्दाखेरि इजरायलमा चाहिँ उनीहरूले चाहिँ आधिकारिक मान्छेहरू थिए होइन।
इजरायलमा चाहिँ उनीहरू को थिए भन्दाखेरि शासकहरू थिए। मानिसहरूले चाहिँ उनीहरूको के अरे उनीहरूले मान्छेहरूलाई चाहिँ नेतृत्व गर्ने कामहरू गर्थे। अनि यी मानिसहरूले सडनली यूहन्नाको बप्तिस्मा हुँदै गर्दाखेरि यूहन्नाको बप्तिस्माको आधिकारिकतामाथि प्रश्न गरे उनीहरूले चाहिँ। ती मानिसहरूले सोध्न पठाए यरूशलेमका धर्मगुरुहरूले। यरूशलेममा त्यो बेलामा हन्नास र कायफास भन्ने धर्मगुरुहरू थिए, दुईजना थिए। वास्तवमा बाइबलमा हुनुपर्ने एउटा थियो, तर त्यो बेलामा यस्तो खालको अवस्था, पतित अवस्था थियो। ससुरा र ज्वाइँ दुईजना महान पुजारी भएर बसेका थिए। अनि त्यो बेलाको महान पुजारीहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ सदुकी पन्थकाहरू थिए। उनीहरू पतित अवस्थामा थिए। पालो पालो गरेर चाहिँ चिट्ठा हालेर उनीहरूले के गर्ने गर्थे भन्दाखेरि महान पुजारीगिरीको सेवकाई गर्ने काम गर्थे, होइन। परमेश्वरको अभिषेकलाई, परमेश्वरको बोलावटलाई उनीहरूले चाहिँ टु मच सेकुलराइज गरेर, टु मच उनीहरूले ग्रिक फिलोसफी, रोमन फिलोसफीमा भएर आउँदै जाँदाखेरि चाहिँ परमेश्वरको प्योर वचनलाई उनीहरूले चाहिँ कम्प्रोमाइज गरेर अथवा होइन एकदमै सांसारिकरण गरेर, होइन संसारीकरण, सेकुलराइजेसन भनेर भन्छ, होइन। परमेश्वरको वचनलाई उनीहरूले, परमेश्वरको मार्गलाई, अभिषेकलाई, परमेश्वरका कुराहरूलाई त्यो बेलामा होइन उनीहरूले चाहिँ एकदमै हल्का चाहिँ सम्झेर चाहिँ कम्प्रोमाइज गरेर चाहिँ के गरेका थिए। येशू आउँदाखेरि, बप्तिस्मा दिने यूहन्ना हुँदाखेरि यरूशलेमको मन्दिरमा दुईजना महान पुजारी थिए, ससुरा र छोरा, हन्नास र कायफास थिए, जुन चाहिँ परमेश्वरको वचनलाई अनुमति दिँदैन। अनि परमेश्वरको वचनलाई अनुमति नदिँदाखेरि पनि उनीहरूले शासन, सत्ता र अधिकारको लागि चाहिँ हत्याउनका लागि उनीहरूले के गरेका थिए भन्दाखेरि कहिलेकाहीँ ससुरा, कहिलेकाहीँ ज्वाइँ, होइन, दुईजनाले पालो पालो चिट्ठा हानेर चाहिँ उनीहरूले चाहिँ महान पुजारीको कामहरू गर्ने कामहरू त्यो बेलामा गर्थे, जुन चाहिँ बाइबलले अनुमति दिँदैन। यो खालको कन्डिसनमा त्यहाँ थियो। अनि यी मान्छेहरूले चाहिँ, यी मानिसहरू चाहिँ फेरि अनि सम्पूर्ण इजरायलीहरूको लागि चाहिँ उनीहरू आधिकारिक ठाउँमा नेतृत्वमा भएकोले गर्दाखेरि पोलिटिकल, राजनीतिक नेतृत्व, धार्मिक नेतृत्व, सांस्कृतिक नेतृत्व, होइन, एजुकेसनमा, अनि उनीहरू चाहिँ सोसियलमा, हरेक क्षेत्रमा यी मान्छेहरू चाहिँ नेतृत्वमा भएकोले गर्दाखेरि चाहिँ मानिसहरूले यिनीहरूलाई आधिकारिकको रूपमा देख्थे। आधिकारिकता चाहिँ त्यो बेलाको चलन चल्तीमा स्कुलहरूले, कलेजहरूले, मानिसहरूले उनीहरूलाई चाहिँ आधिकारिकता त्यो बेलामा दिइराखेको थियो। अनि जब जब परमेश्वरले चाहिँ यूहन्ना जस्तो, येशू जस्तो, पावल जस्तो, प्रेरितहरू जस्तो मानिसहरूलाई काम गर्दाखेरि सबैभन्दा पहिलो पटक प्रश्न चाहिँ के आउँथ्यो भन्दाखेरि चाहिँ यी आधिकारिक मानिसको नजरमा मान्छेको इन्स्टिट्युसनहरूले, मान्छेको सङ्घ संस्थाहरूले, मान्छेको कलेजहरूले, इन्स्टिट्युसनहरूले चाहिँ, समूहहरूले चाहिँ जुन मान्छेहरूलाई चाहिँ यी मान्छेहरू आधिकारिकै भनेर उनीहरूलाई चाहिँ पत्याइराखेको हुन्थ्यो। अनि त्योभन्दा भिन्न किसिमले परमेश्वरले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ रेभोल्युसनलाई पठाएर, परमेश्वरको प्रकाशलाई पठाएर चाहिँ होइन, परमेश्वरको बाणीहरू आएर चाहिँ के गर्थे भन्दाखेरि चाहिँ यी मानिसहरूले चाहिँ पृथ्वीमा चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि उनीहरूले सेवकाई गर्थे, परमेश्वरको राज्यलाई घोषणा गर्थे। अनि मानिसहरूले चाहिँ यी मानिसहरूलाई चाहिँ जो जो मान्छेहरू परमेश्वरको आत्माबाट, परमेश्वरबाट सुन्दछ, ती मानिसहरूले के गर्ने गर्थे भन्दाखेरि चाहिँ ती जो यूहन्नालाई, येशूलाई, प्रेरितहरूलाई पछ्याउने काम गर्थे। र उनीहरूको बीचमा चाहिँ के हुने गर्थ्यो भन्दाखेरि चाहिँ एउटा क्लास हुने गर्थ्यो चाहिँ, होइन। क्लास चाहिँ के गर्थ्यो भन्दाखेरि अर्को शब्दमा भन्दाखेरि चाहिँ आधिकारिक मान्छे त हामी हो, हामी चाहिँ महान पुजारीहरू हो, हामी चाहिँ रब्बाईहरू हो, फल्ना स्कुल र कलेजबाट, स्कुल अफ हेम्माई के अरे साम्माईबाट, स्कुल अफ हिलेलबाट चाहिँ सर्टिफाइड भएको मान्छेहरू चाहिँ, होइन, गभर्मेन्टबाट सर्टिफाइड भएको मान्छेहरू चाहिँ, होइन, समाजबाट चाहिँ, व्यवस्थाबाट चाहिँ, धार्मिक संस्थानबाट, इन्स्टिट्युसनबाट चाहिँ आधिकारिक रूपमा सर्टिफिकेट प्राप्त गरेको, होइन, अध्ययन गरेको, स्टडी गरेको, अनुभव गरेको, आधिकारिकता प्राप्त गरेर हामीलाई चाहिँ अनुमति दिएको, सर्टिफाइड गरेको, प्रमाणीकरण गरेको मानिसहरू चाहिँ हामी हो भनेर चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ जब जब परमेश्वरले अनि उजाड स्थानमा होस्, जहाँनिर होस्, परमेश्वरले आफ्नो राज्यलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ उनीहरूको आधिकारिकतामाथि प्रश्न गर्ने कामहरू गर्थे, होइन। यहाँनिर हामीले देख्दा चाहिँ यूहन्नालाई पनि प्रश्न गरे त्यहाँनिर चाहिँ यूहन्नालाई चाहिँ तिमी को हो, हैन, तिमी को हो भन्दाखेरि चाहिँ के तिमी यर्मिया हो, के तिमी यशैया हो, के तिमी एलिया हो भनेर प्रश्न गरे, हैन। यो कसरी प्रश्न गरे भन्दाखेरि पुरानो करारमा परमेश्वरले एलियाको जीवनबाट काम गर्नुभयो, परमेश्वरले यर्मियाको जीवनबाट काम गर्नुभयो, यशैयाको जीवनबाट काम गर्नुभयो, हैन। कि त अब मसीह आउनेवाला हुनुहुन्थ्यो, तिमी को हो, तिम्रो आधिकारिकता, तिम्रो आइडेन्टिटी चाहिँ को हो त, हैन।
अनि भनेर प्रश्न गर्दाखेरि यूहन्नाले म कोही पनि होइन, म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ, होइन, परमप्रभुको बाटो तयार पार्ने आवाज हो भनेर चाहिँ उसले अर्को शब्दमा भन्दाखेरि चाहिँ जुन अगमबाणी पुरानो करारमा भएको छ, जुन रेभोल्युसन परमेश्वरले यशायाहलाई दिनुभएको छ, त्यो रेभोल्युसनको रूपमा चाहिँ म आएको छु, अथवा मेरो सेवकाई चाहिँ त्यो रेभोल्युसन परमेश्वरको वचनको प्रकाशमाथि चाहिँ होइन। म कुनै पनि कलेजहरू, अर्को शब्दमा भन्दाखेरि कुनै पनि संसारले मानेको मान्यता दिएको कलेजमा, युनिभर्सिटीमा, पोलिटिकलमा, राजनीतिमा, संस्कृतिमा, कुनै पनि क्षेत्रले संसारको मान्छेहरूको जुन मूल्य र मान्यतामा कुनै पनि ठाउँमा चाहिँ होइन प्रमाणीकरण नभइकन केवल यहाँनिर यूहन्नाले के भन्दैछ भन्दाखेरि म चाहिँ परमेश्वरको वचन यशायाहले बोलेको अगमबाणीको रेभोल्युसनलाई चाहिँ पुरा गर्नका लागि आइएको पठाइएको मानिस हुँ भनेर चाहिँ उसले यहाँनिर आफ्नो आधिकारिकतालाई चाहिँ उसले संसारको कुनै पनि इन्स्टिट्युसनसँग, सङ्घ संस्थासँग, कुनै पनि कुरासँग चाहिँ उसले चाहिँ भरोसा नगरिकन उसले के भन्दैछ भन्दाखेरि म परमेश्वरद्वारा पठाइएका मानिस हुँ, यो वचनद्वारा उजाड स्थानमा कराउनेको आवाज होइन, परमप्रभुको लागि बाटो तयार भन्ने जुन यशायाहले गरेको अगमबाणी छ, त्यो अगमबाणीलाई पुरा गर्नका लागि म त्यो रेभोल्युसन हो भनेर चाहिँ अर्को शब्दमा चाहिँ यहाँनिर भन्दैछ यहाँनिर चाहिँ होइन। अनि यसरी के हुन्छ भन्दाखेरि जहिले जब जब परमेश्वरले नयाँ काम पृथ्वीमा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पृथ्वीमा जहिले पनि मानिसहरू चाहिँ हरेक क्षेत्रहरूमा, धार्मिक क्षेत्रहरूमा होस्, चर्चमा होस्, राजनीतिक क्षेत्रमा होस्, बिजनेसमा होस्, एजुकेसनमा होस्, मिडियामा होस्, हरेक क्षेत्रहरूमा मान्छेहरू एक्सपर्टहरू हुन्छन्, अनुभवी मान्छेहरू हुन्छन्, सिकेका मान्छेहरू हुन्छन्, संसारले मान्यता दिएको, इन्स्टिट्युसनहरूले मान्यता दिएका मान्छेहरू हुन्छन्। अनि उनीहरूले चाहिँ त्यहाँबाट आउने आदरलाई येशूले भनेको छ, तिमीहरूले परमेश्वरबाट आउने आदर होइन तर मान्छेबाट आउने आदरलाई चाहिँ लिन्छ अनि कसरी विश्वास गर्न सक्छौ भनेर चाहिँ यहाँनिर येशूले भन्नुभएको छ सुसमाचारमा होइन। किन भन्दाखेरि यदि हामीले मान्छेले दिएको फिलोसफीहरूमा, दर्शनहरूमा, इन्स्टिट्युसनहरूमा, मूल्यमा, मान्यतामा यदि तपाईँ र म भरोसा गर्छौँ, त्यसलाई आधिकारिक रूपमा लिन्छौँ, त्यसलाई अथोरिटिभ रूपमा चाहिँ हाम्रो जीवनमा त्यसलाई मान्छौँ भने, अर्को शब्दमा कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो वर्ल्ड भ्यू हुन्छ होइन, हामी चाहिँ हामीलाई संसारलाई हेर्ने एउटा तरिका छ, संसारलाई हेर्ने एउटा के छ भन्दाखेरि चाहिँ मूल्य र मान्यता छ होइन। यदि तपाईँ र मेरो मूल्य र मान्यता चाहिँ परमेश्वरको वचन बाइबल होइन भने कि चाहिँ संसारको विभिन्न तरिकाको सिद्धान्तहरू, विचारहरू, विभिन्न संसारमा हामी जे देख्छौँ, सुन्छौँ, जुन तरिकाले भरेका हुन्छौँ, अनि त्यो मूल्य र मान्यतामा तपाईँ र म जिराखेका हुन्छौँ होइन। अनि त्यहाँनिर येशूले भन्नुहुन्छ तिमीहरूले मानिसबाटको आदरलाई ग्रहण गर्छौ तर परमेश्वरबाट आउने आदर चाहिँ ग्रहण गर्दैनौ, त्यसकारण कसरी विश्वास गर्न सक्छौ भनेर चाहिँ यहाँनिर येशूले भन्नुभएको छ। अर्को शब्दमा भन्दाखेरि चाहिँ यदि कोही मानिस चाहिँ यो संसारको इन्स्टिट्युसनहरूमा होइन, अब फर इक्जाम्पलका लागि तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ, अनुभव गर्नुपर्छ, अनुभवको आफ्नै ठाउँहरू छ, बाइबल अध्ययनको आफ्नै ठाउँहरू छ, इन्स्टिट्युसनको आफ्नै ठाउँहरू छ, समाजहरूको आफ्नै ठाउँहरू छ होइन। अब हाम्रो मिडिया र तपाईँ र मेरो ख्यातिसँगको आफ्नै किसिमको चाहिँ ठाउँहरू छ। तर यदि तपाईँ र मेरो चाहिँ सोर्स चाहिँ, तपाईँ र मेरो भरोसा चाहिँ त्यो माथि छ भने तपाईँ र मैले कहिले पनि परमेश्वरले गर्नुभएका, परमेश्वरले ल्याउनुभएका रेभोल्युसनका कुराहरूलाई, परमेश्वरका वचनका सत्यतालाई तपाईँ र मैले स्वीकार गर्न सक्दैनौँ। यहाँनिर येशूले भन्न खोज्नुभएको चाहिँ त्यो। यहाँनिर त्यो समयमा के भयो भन्दाखेरि चाहिँ यहाँनिर मैले भन्न खोजेको चाहिँ येशूको समयमा, बप्तिस्मा दिने यूहन्नाको समयमा, प्रेरितहरूको समयमा जब परमेश्वरले रेभोल्युसन ल्याउँदै गर्दाखेरि, इभन पुरानो करारमा पनि उहाँले जब परमेश्वरले काम गर्दै गर्दाखेरि, आफ्नो राज्य अगाडि बढाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जहिले पनि सबैभन्दा पहिलो क्लास चाहिँ, पहिलो विरोधाभास चाहिँ के भयो भन्दाखेरि चाहिँ यो संसारमा आधिकारिक संसारले मूल्य र मान्यता दिएका, पत्याएका, ख्याति प्राप्त मान्छेहरू, अध्ययन गरेका मान्छेहरू, संसारको नजरमा चाहिँ नेतृत्व गर्ने मान्छेहरू, संसारको नजरमा चाहिँ पत्याएका मान्छेहरूसँग चाहिँ उनीहरूको सबैभन्दा पहिलो क्लास त्यहाँनिर भएको छ यहाँनिर चाहिँ होइन, यहाँनिर भइराखेको छ। किन भन्दाखेरि ती मानिसहरूलाई पनि थुप्रै मानिसहरूले पछि राखेका हुन्छन्, आधिकारिक लिइराखेका हुन्छन्। अनि जब परमेश्वरले आफ्नो राज्यलाई अगाडि बढाउनुहुन्छ, रेभोल्युसनहरू दिनुहुन्छ, प्रकाशहरू दिनुहुन्छ, अनि पछ्याउने मानिसहरू हुन्छन्, अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर क्लास भइराखेको हुन्छ। हेर्नुहोस्, त्यही भएर त्यही भएर येशू ख्रिस्टलाई चाहिँ प्रश्न गरे त्यतिखेरका मानिसहरूले, रब्बीहरूले, शासकहरूले, होइन, तिमी यस्तो यस्तो काम गर्छौ, यो यो काम गर्छौ, तिमीलाई भन्दाखेरि येशू ख्रिस्टले के भन्नुहुन्छ भन्दाखेरि, म तिमीहरूलाई एउटा प्रश्न गर्छु, मलाई उत्तर दियो भने मात्र म तिमीलाई उत्तर दिन्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उहाँले सोध्नुहुन्छ, यूहन्नाको बप्तिस्मा चाहिँ स्वर्गबाटको थियो कि पृथ्वीबाटको थियो भनेर चाहिँ उहाँले सोध्नुहुन्छ, होइन। अनि त्यहाँनिर सोद्धाखेरि अब ठुलो समस्यामा त्यहाँनिर त्यो बेलाका रब्बाईहरू पर्छन्, हेर्नुहोस्, फारसीहरू, सदुकीहरू, शास्त्रीहरू, त्यो बेलाका रब्बाईहरू पर्छन्, होइन। येशू ख्रिस्टले चाहिँ एकदमै उहाँले पिन पोइन्ट गरेर उहाँले चाहिँ त्यहाँनिर के गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यूहन्नाको बप्तिस्मा स्वर्गबाटको परमेश्वरबाटको थियो कि मान्छेबाटको थियो, होइन भनेर उहाँले प्रश्न गर्नुहुन्छ। अनि त्यहाँदेखि अलिकति पर त्यो बेलाका रब्बाईहरू, त्यो बेलाका इन्स्टिट्युसनका डक्टरेटहरू, होइन, अथवा त्यो बेलाका ख्यातिप्राप्त मान्छेहरूले चाहिँ अब गएर सल्लाह गर्छन्, अब हामीले स्वर्गबाटको भन्यौँ भने यो मान्छेलाई प्रश्न गरिहाल्छ, तिमीहरू धर्मगुरु हो, इजरायलका गुरुहरू हो, स्वर्गबाटको कुरा त तिमीहरूलाई स्वीकार गर्नुपर्छ, इजरायललाई बाटो देखाउने मानिसहरू हो, आत्मिक कुरा देखाउने मान्छेहरू हौ, होइन, स्वर्गको राज्यको कुराहरू सिकाउने मानिसहरू हो। यदि हामीले स्वर्गबाटको भन्यौँ भने तिमीहरूले किन यही यूहन्नाको बप्तिस्मा मानेनौ भनेर भनिहाल्छ, किनभने उनीहरूले यूहन्नाको बप्तिस्मालाई मानेका थिएनन्, होइन, उनीहरूले स्वीकार गरेका थिएनन्। अब पृथ्वीबाटको भनौँ भने थुप्रै मानिसहरूले यूहन्नालाई पठाएको छ, अगमवक्ता भनेर सम्झिराखेको छ, होइन। अनि त्यहाँदेखि पृथ्वीबाटको भनौँ भने मान्छेको नजरमा के हुन्छ भन्दाखेरि ठुलो समस्यामा उनीहरू पर्छन्। अनि उनीहरूले के उत्तर दिन्छ भन्दाखेरि कुन्नी कहाँबाटको हामी जान्दैनौँ भनेर उत्तर दिन्छ। हेर्नुहोस् त, कसले यो उत्तर कसले दिँदाखेरि साधारण एउटा यहुदीले होइन, यो उत्तर चाहिँ कसले दिँदैछ भन्दाखेरि चाहिँ एउटा शास्त्रीले, त्यो बेलाका रब्बीले, स्कुल अफ साम्माई, स्कुल अफ होइन हिलेलबाट ख्याति प्राप्त रूपमा डक्टरेट गरेका अहिलेको समयमा त्यो बेलाका बुद्धिजीवी मानिसहरूले यूहन्नाको बप्तिस्मालाई उनीहरूले चाहिँ भ्यालिडेसन दिइराखेका छैनन्। उनीहरूले के भन्दैछन् भन्दाखेरि यूहन्नाको बप्तिस्मा कहाँबाटको हामीलाई थाहा छैन भनेर भन्छ। हेर्नुहोस्, होइन, हामीलाई थाहा छैन त यिनीहरू धर्मगुरु हो, यिनीहरू इजरायललाई बाटो देखाउने मानिसहरू हो, होइन। अनि उनीहरूलाई स्योर छैन स्वर्गबाटको हो कि पृथ्वीबाटको। स्वर्गबाटको भनौँ भने उनीहरूले स्वीकार गरेका छैनन्, होइन, उनीहरूले यूहन्नाको बप्तिस्मालाई एक्सेप्ट गरेको छैन यो स्वर्गबाटको हो भनेर। अब पृथ्वीबाटको मान्छेबाटको भनेर भनौँ भने फेरि थुप्रै मान्छेले पछि राखेका छन्। मान्छेको नजरमा पनि के हुँदैछ त, मान्छेको नजरमा पनि उनीहरू चाहिँ अब होइन दोषी ठहरिँदैछन्। त्यही भएर उनीहरूलाई भन्न सकिराखेका हुँदैनन्। हेर्नुहोस्, होइन, त्यो खालको कन्डिसनमा छ हेर्नुहोस्। अनि तर उनीहरूको ऊ चाहिँ के हो त, उनीहरूले चाहिँ युनिभर्सिटीबाट, स्कुलबाट, कलेजबाट, मान्छेबाट चाहिँ डिग्री लिएर बसेको छ, होइन, मानिसबाट उनीहरूलाई आदर लिएर बसेको छ, इजरायलका गुरु भनेर बनेको छ। तर परमेश्वरले एउटा काम गर्नुभयो, त्यो काम चाहिँ के हो भन्दाखेरि यूहन्नाको बप्तिस्मा चाहिँ उहाँले के गर्नुभयो, परमेश्वरले यूहन्नालाई एलियाको आयाममा पठाउनु भयो, एउटा रेभोल्युसनको रूपमा, प्रकाशको रूपमा पठाउनु भयो। यूहन्ना खुद आफैले त्यो सबै रब्बाईहरूलाई, धर्मगुरुहरूलाई के भन्दैछ भन्दाखेरि म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हो, परमप्रभुको बाटो तयार पार भन्ने आवाज हो भनेर उसले यशैयाले बोल्दै गरेको त्यो प्रकाशलाई, वचनलाई उसले दावी गर्दैछ, होइन। त्यो अगमबाणी चाहिँ मेरो जीवनमा, मेरो सेवकाईमा पुरा हुँदैछ। त्यो अगमबाणीको त्यो प्रकाशको, वचनको प्रकाशको आधारमा चाहिँ अहिले मेरो सेवकाई चाहिँ आधारित छ, होइन, मेरो जीवन चाहिँ आधारित छ, मेरो अभिषेक चाहिँ आधारित छ, मेरो आइडेन्टिटी हो भनेर यूहन्नाले भन्दैछ, म परमप्रभुको बाटो तयार गर्ने हुँ। अनि उसले के भन्छ भन्दाखेरि म अहिले पानीले बप्तिस्मा दिन्छु, मभन्दा पछाडि एकजना आउनुहुन्छ जसले चाहिँ के गर्नुहुन्छ, आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेर भन्दैछ। यहाँनिर इजरायललाई बाटो देखाउँदैछ। परमेश्वरले यूहन्नाको सेवकाईबाट एउटा ठुलो काम गर्दै हुनुहुन्छ, इजरायललाई फेरि परमप्रभुतिर फर्काउँदै हुनुहुन्छ, पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउँदै हुनुहुन्छ। ठुलो काम, एउटा ठुलो इन्टरभलको काम चाहिँ यूहन्नाको जीवनबाट भइराखेको हुन्छन्। तर त्यो बेलाका कन्टेम्पोररी धर्मगुरुहरूले चाहिँ होइन यूहन्नाको बप्तिस्मा कहाँबाटको हामीलाई थाहा छैन भनेर भनिराखेका छन्। अनि यी धर्मगुरुहरूले त्यो बेलामा येशूले के भन्नुभएको छ भन्दाखेरि होइन, अन्धाले अन्धालाई डोराउन सक्दैन, दुवै खाडलभित्र चाहिँ जाकिन्छन् भनेर येशूले भन्नुभएको छ। यी धर्मगुरुहरूले चाहिँ थुप्रै मानिसहरूबाट चाहिँ उनीहरूले चाहिँ आदर पाइराखेका थिए।
मानिसहरूको नजरमा यिनीहरू चाहिँ स्कुलबाट, कलेजबाट, युनिभर्सिटीबाट मान्छेको नजरमा यिनीहरू धर्मगुरु थिए, बुद्धिमानी मानिसहरू थिए। तर उनीहरूको भित्रको अवस्था चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ उनीहरू चाहिँ के थियो भन्दाखेरि अन्धोपनमा, ब्लाइन्डनेसमा थिए। उनीहरूलाई परमेश्वरले एउटा काम गर्नुभयो यूहन्नाको बप्तिस्मामा, त्यो कामहरू होइन उनीहरूले स्वीकार गर्न सकेका थिएनन्। किन स्वीकार गरेनन् भन्दाखेरि चाहिँ जसरी यूहन्नाले स्वर्गबाटको प्रकाश पाएर उसले चाहिँ आफूलाई दावी गरेको थियो, घोषणा गरेको थियो, म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ, परमप्रभुको बाटो तयार पार भनेर उसले आफूलाई एकदमै स्पष्ट किसिमले म मेरो जीवनको अभिषेक, मेरो जीवनको वरदान, मेरो जीवनको बोलावट, मेरो जीवनको सेवकाई चाहिँ यो वचन अनुसार, यो प्रकाश अनुसार आधारित छ। परमेश्वरले मेरो जीवनमा पृथ्वीमा यो काम गर्दै हुनुहुन्छ। उजाड स्थानमा कराउनेको आवाज, परमप्रभुको बाटो तयार पार गर्ने पार भन्ने जुन यशैयाको अगमबाणी एलियाको आयाममा चाहिँ अनि जसरी परमेश्वरले पठाउनु भएको थियो त्यो काम परमेश्वरले यूहन्नाको जीवनबाट गर्दै हुनुहुन्थ्यो। तर त्यो समयका शासकहरूले, त्यो समयका धर्मगुरुहरूले, जसले चाहिँ मन्दिरमा दिनहुँ पुजारीहरूले चाहिँ बलिदानको कामहरू गर्थ्यो, मन्दिरमा उनीहरूले चाहिँ रगत चढाउने कामहरू गर्थ्यो, व्यवस्थाद्वारा उनीहरू चाहिँ धर्मगुरु भइराखेका थिए, त्यो बेलाका शासकहरू थिए, त्यो बेलाका बुद्धिजीवीहरू थिए, फिलोसफरहरूले चाहिँ त्यो कामलाई स्वीकार गर्न सकेन। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि चाहिँ परमेश्वरको स्वर्गीय राज्यमा हामी चाहिँ सठिक हुनका लागि तपाईँ र मैले यो पृथ्वीमा सठिक तरिकाको स्वर्गको राज्यमा तपाईँ र मैले सठिक तरिकाको सेवकाई गर्नका लागि, तपाईँ र मेरो यो पृथ्वीमा सठिक तरिकाको एक्जिस्टेन्स हुनका लागि यूहन्ना जस्तो चाहिँ होइन, तपाईँ र मैले उदाहरणको लागि अहिले परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरले मलाई उदाहरणको लागि मलाई प्रेरितको वरदान दिनुभएको छ। अनि मैले अगमवक्ता भन्न थालेँ भने के भयो भन्दाखेरि, मैले पास्टर भन्न थालेँ, मैले टिचर इभान्जलिस्ट भन्न थालेँ भने के हुन्छ भन्दा बेठिक हुन्छ त्यो, होइन। परमेश्वरले अहिले एपोस्टलिक रिफर्मेसनको काम गर्दै हुनुहुन्छ। परमेश्वरले मण्डलीमा प्रेरितहरूलाई, अगमवक्तालाई खडा गर्दै हुनुहुन्छ। मण्डलीमा परमेश्वरले चाहिँ अनि एउटा नयाँ काम गर्दै हुनुहुन्छ। मण्डलीमा परमेश्वरले चाहिँ के अरे मल्टिपल नयाँ करारको ढाँचालाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। यो कुरालाई ल्याउँदै हुनुहुन्छ भनेर तपाईँ र मैले अहिले परमेश्वरले गर्दै हुनुहुन्छ। तर हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ अहिले कन्टेम्पोरेरी अवस्थामा हाम्रो अध्ययनले, हाम्रो स्टडीले, हाम्रो इन्स्टिट्युसनहरूले जसरी येशूको समयमा, यूहन्नाको समयमा, पावलको समयमा त्यो बेलाका बाइबल कलेजहरूले, त्यो बेलाको स्कुल अफ हिसिला के अरे स्कुल अफ साम्माइले, हिलेलहरूले त्यो बेलामा कस्तो खालका रब्बाहरूलाई प्रड्युस गरे भन्दाखेरि उनीहरूको फिलोसफीले, उनीहरूको दर्शनले, उनीहरूका त्यो बेलाका बुद्धिजीवी मान्छेहरूले के गरे भन्दाखेरि उनीहरूसँग ज्ञान थियो। येशूले भन्नुहुन्छ तिमीले ज्ञानको चाबीलाई लगेका छौ भनेर भन्नुहुन्छ, होइन। तिमीले ज्ञानको चाबीलाई लक गरेका छौ, होइन, अथवा लगेका छौ आफू, होइन, तिमीहरूले चाहिँ आफू पनि पस्दैन, अरूलाई पनि पस्न दिँदैन भनेर चाहिँ येशूले भन्नुभएको कारण चाहिँ त्यो हेर्नुहोस्। अनि त्यो बेलाको संसारबाटको अध्ययनले, व्यवस्थाको अध्ययनले, पुरानो करारको अध्ययनले चाहिँ जुन चाहिँ कलेजहरूमा पढाइन्थ्यो, युनिभर्सिटीमा पढाइन्थ्यो, धर्मगुरुहरूबाट सिकाइन्थ्यो, त्यहाँ बेलामा चाहिँ त्यो सबै कुराले के गर्न सकेन भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको कामलाई बप्तिस्मा दिने यूहन्नालाई उनीहरूले के भन्यो भन्दाखेरि कुन्नी कहाँबाटको हामी चिन्दैनौँ भनेर भन्दै हेर्नुहोस्, होइन। अनि आज पनि परमेश्वरले मण्डलीमा जब जब तपाईँ र मैले पञ्चदलीय सेवकाई एपोस्टल्सहरू छन्, प्रोफेट्सहरू छन्, परमेश्वरले नयाँ करारको ढाँचा अनुसार, नेटवर्किङ अनुसार काम गर्दै हुनुहुन्छ। परमेश्वरले पुरानो तरिकाले, डिनोमिनेसनल तरिकाले, विभिन्न प्रकारको तरिकाले होइन, परमेश्वरले चाहिँ अब नेटवर्किङहरू, चर्चहरूको नेटवर्किङहरूद्वारा काम गर्नुहुन्छ। परमेश्वरले एपोस्टल्सहरूलाई, प्रोफेट्सहरूलाई दान वरदानहरू चलाउनुहुन्छ। परमेश्वरले नयाँ करारको ढाँचालाई मण्डलीमा ल्याउँदै गर्नुहुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सबै परमेश्वरको वचनको प्रकाशबाट आउँदै गर्दाखेरि चाहिँ अहिले के हुन्छ भन्दाखेरि चाहिँ हैन, विभिन्न कलेजहरूबाट, इन्स्टिट्युसनहरूबाट सर्टिफिकेट प्राप्त गरेका, विभिन्न प्राप्त गरेका सबै त भनेर भन्न सकिँदैन, तर हैन ती मानिसहरूले, अनुभव भएका मान्छेले त्यसलाई स्वीकार गर्न सक्दैनन्। कतिले के भनेका छन्, कतिले विरोध गरेका छन्, कतिले के भनेका छन् भन्दाखेरि चाहिँ कुन्नी कहाँबाटको हामीलाई थाहा छैन भनेर भनिराखेका छन्। हेर्नुहोस्, तपाईँ र मेरो संसारको नलेजले, संसारको ज्ञानले, संसारको अध्ययनले, संसारको अनुभवले हैन, जसरी त्यो बेलामा त्यो बेलाका शासकहरूले, त्यो बेलाका धर्मगुरुहरूले यूहन्नाको बप्तिस्मालाई चिन्न सकेनन्, येशूलाई चिन्न सकेनन्। तर उनीहरूले आफूलाई के दाबी गरे भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको राज्यको धर्मगुरु हो, परमेश्वरको राज्यको बाटो देखाउने धर्मगुरु हो, व्यवस्थाको पण्डितहरू हो हामी चाहिँ। धर्मशास्त्रलाई हामीले व्याख्या गर्नुपर्छ, हाम्रो तरिकाले इजरायलका मान्छेहरूले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ, हामीले व्याख्या गरेको तरिकाले चाहिँ मण्डली चल्नुपर्छ, अथवा त्यो बेलाको इजरायलीहरू हिँड्नु पर्थ्यो, आज मण्डली चल्नुपर्छ। हाम्रो डिनोमिनेसनले सिकाएको, कलेजले सिकाएको डक्ट्रिन अनुसार, सिद्धान्त अनुसार चाहिँ मण्डलीमा आराधना हुनुपर्छ, मानिनुपर्छ, डक्ट्रिनहरू तरिकाहरू हुनुपर्छ भनेर अहिले पनि यो कुराहरू भइराखेको छ। हेर्नुहोस्, अहिले पनि यो कुराहरू भइराखेको छ। जसरी येशूको समयमा, बप्तिस्मा दिने यूहन्नाको समयमा त्यो बेलाका मानिसहरूले कुन्नी कहाँबाटको, स्वर्गबाटको हो कि पृथ्वीबाटको हामी भन्न सक्दैनौँ भनेर भने, अहिले पनि तपाईँ र मेरो नलेजले, ज्ञानले, अध्ययनले, अनुभवले यदि परमेश्वरले गर्नुभएका कुराहरूलाई अथवा कुनै काम, जुन काम परमेश्वरले गर्नुभएको छ, परमेश्वरका वचनको कुराहरू छन् त्यहाँनिर, स्वर्गका राज्यका कुराहरू छन्, अनि हाम्रो पनि त्यो तरिकाको अवस्था छ भने जसरी येशूको समयमा त्यो धर्मगुरुहरू चाहिँ ब्लाइन्ड थिए, अन्धा थिए, अध्ययन थियो, मान थियो, इज्जत थियो, उनीहरूसँग संसारको अधिकार थियो, तर उनीहरू स्पिरिचुअली आत्मिक रूपमा चाहिँ प्रकाशको अभावले, रेभुलेसनको अभावले अथवा इल्युमिनेसनको अभावले, परमेश्वरको पवित्र आत्माको ज्योतिको अभावले उनीहरूले चाहिँ परमेश्वरले गर्नुभएको कामलाई कुन्नी कहाँबाटको हामी थाहा पाउँदैनौँ, हामी जान्दैनौँ भनेर भने यो खालको अवस्था तपाईँहरू मेरो जीवनमा आउँछ। हेर्नुहोस्, इनएकुरेट, बेठिक होइन जीवन, बेठिक नेतृत्व, बेठिक तरिकाको उनीहरूले सेवकै गरे। ती धर्मगुरुहरूले पनि इजरायलमा के गरेका थिए? उनीहरूले सेवकै गरिराखेका थिए, इजरायलहरूलाई नेतृत्व गरिराखेका थिए, इजरायललाई बाटो देखाइराखेका थिए, उनीहरूले अध्ययन गरेका थिए, व्यवस्थाको कुराहरू थाहा थियो, तर उनीहरूभित्र आत्माको आँखा खुलेको थिएन। उनीहरूको अध्ययनले, उनीहरूको सर्टिफिकेटले मान्छेको मान्यता प्राप्त गरे, मान्छेबाटको आदरलाई प्राप्त गरे, मान्छेबाटको आदर लिए, थुप्रै मान्छेले उनीहरूलाई पछ्याए, मान्छेको नजरमा उनीहरू चाहिँ शक्तिशाली व्यक्तिहरू बने, नेताहरू बने, धर्मगुरुहरू बने, मान्छेले उनीहरूलाई पछ्याए, मान्छेले उनीहरूलाई आदर गरे। तर स्वर्गको नजरमा के भयो भन्दाखेरि चाहिँ ती सबै कुराहरू चाहिँ उनीहरूको संसारको ज्ञान र बुद्धि र अध्ययन र अनुभवले उनीहरूको हृदयको आँखा खोलेन। उनीहरूले परमेश्वरको राज्यलाई देख्न सकेन, परमेश्वरको कामलाई देख्न सकेन। र त उनीहरूले भने बप्तिस्मा दिने यूहन्नालाई मारे उनीहरूले, येशूलाई मारे उनीहरूले। उनीहरूले के गरे भन्दाखेरि हामी आधिकारिक मान्छे हौ, तिमी को हो भनेर उनीहरूलाई प्रश्न गरे। कुन्नी कहाँबाटको यूहन्नाको बप्तिस्मा हामीलाई थाहा छैन भनेर भने। उनीहरूको अवस्था त्यो छ। हेर्नुहोस्, तर आज तपाईँ र मैले परमेश्वरको वचनबाट हेर्दाखेरि बप्तिस्मा दिने यूहन्ना चाहिँ परमेश्वरबाट पठाइएको एउटा रेभोल्युसन थियो। उनको सेवकाई, उनले गर्दै गरेका कामहरू चाहिँ अन्धकारमा थिएन, अन्धकारमा एउटा ज्योति थियो, एउटा लाइट थियो। इजरायललाई उहाँ पुरानो करारको अन्त हुँदै थियो यूहन्नामा, नयाँ करारको सुरुवात हुँदै थियो। पुरानो करार येशूले भन्नुहुन्छ, पुरानो करारका सबै अगमवक्ताले यूहन्नासम्म अगमबाणी गरे, येशूले भन्नुभएको छ। हेर्नुहोस्, अनि नयाँ परमेश्वरको राज्य दानियलले देखेको एउटा त्यो सपना अनुसार, अनि त्यो ढुङ्गा चाहिँ आएर त्यो मूर्तिलाई ध्वस्त पार्छ, अनि त्यो ढुङ्गा बढ्दै गएपछि सारा पृथ्वीलाई ढाक्छ। परमेश्वरको राज्य त्यहाँनिर सुरुवात भइराखेको थियो। हेर्नुहोस्, तर त्यो बेलाका मानिसहरूले, धर्मगुरुहरूले, अध्ययनहरूले देख्न सकेन। न त त्यो बेलाका रोमी शासकले, न त त्यो बेलाका ग्रिक फिलोसफरहरूले, न त त्यो बेलाका इजरायलका धर्मगुरुहरूले, न त कुनै मानिसहरूले देख्न सके, तर परमेश्वरले कामहरू गर्नुभयो त्यो बेलामा। हेर्नुहोस्, अनि एक्ज्याक्टली आज पनि यही अवस्थाहरू तपाईँहरू मेरो जीवनमा हुन्छ। हेर्नुहोस्, यहाँनिर येशूले 15 पदमा यहुदीहरूले यसो भन्दा अचम्म माने, कहिले नपढिकन यस मानिसले कसरी विद्या जान्दछ? हेर्नुहोस्, प्रश्न गरे यहाँनिर चाहिँ। आज तपाईँ र मैले जसरी यूहन्नालाई तिमी को हौ भन्दाखेरि म चाहिँ उजाड स्थानमा कराउनेका आवाज हुँ, परमप्रभुको बाटो तयार पार। ऊ क्लियर थियो। अनि त्यो क्ल्यारिटी चाहिँ, त्यो स्पष्टता चाहिँ उसको सेवकाई चाहिँ उसले के भन्दैछ भन्दाखेरि, मैले यो प्रकाश अनुसार स्वर्गले मेरो जीवनमा यो काम गर्दै हुनुहुन्छ, परमेश्वरको वचन अनुसार यो अगमबाणीलाई परमेश्वरले मेरो जीवन र मेरो सेवकाईबाट चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, उहाँले चाहिँ सिल ब्रेक गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ खोल्दै हुनुहुन्छ, उहाँले ल्याउँदै हुनुहुन्छ भनेर चाहिँ यूहन्नालाई स्पष्ट स्वर्गले जे गर्दै थियो उसको जीवन र उसको सेवकाईमा उसले त्यो कुराको घोषणा गरे, त्यो कुरा उसले व्याख्या गर्यो त्यहाँनिर चाहिँ। हेर्नुहोस्, अनि त्यही कुरा चाहिँ त्यो बेला चाहिँ मान्छेबाटको धर्मगुरुहरूले चाहिँ के गरे भन्दाखेरि त्यो बेलाको स्कुल र कलेजबाट प्रमाणित मानिसहरूलाई चाहिँ कुन्नी कहाँबाटको भने। अनि आज पनि तपाईँ र मलाई चाहिँ त्यसकारण प्रकाश भन्ने, त्यसकारण परमेश्वर कुरा सठिक हुन, परमेश्वरको वचनले के भन्न स्वर्गबाट जे कुराहरू गर्नुहुन्छ त्यस अनुसार सठिक हुनका लागि पर्छ, कलेज पढ्नुपर्छ, अनुभव गर्नुपर्छ। तर मेरो जीवनमा चाहिँ वचनको पवित्र आत्माको प्रकाश, नत्र भने यति धेरै बाइबल कलेजहरूले, यति धेरै इन्स्टिट्युसनहरूले, संस्थाहरूले पर्थ्यो। परमेश्वरले यो वचन अनुसार यसरी कामहरू गर्दै हुनुहुन्छ। यूहन्नाले जस्तो भन्न सक्नुपर्छ, म उजाड स्थानमा कराउनेको आवाज हुँ, मलाई दिएको अभिषेक, मलाई दिएको जिम्मेवारी, मलाई दिएको सेवकाई चाहिँ परमेश्वरको वचन अनुसार यो परमेश्वरले मण्डलीमा यो गर्दै हुनुहुन्छ। यदि हामी मण्डलीमा नेतृत्व गर्ने मानिसहरू हौँ भने, नेतृत्व गर्ने पास्टर्सहरू, एल्डर्सहरू हौँ भने, प्रेरितमा, अगमवक्तामा, पास्टर, टिचर, इभान्जलिस्टमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ भने परमेश्वरले अहिले पृथ्वीमा यो काम गर्दै हुनुहुन्छ परमेश्वरको वचन अनुसार भनेर चाहिँ तपाईँ र मैले भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, सठिक स्वर्गको नजरमा, मान्छेको नजरमा होइन। यदि मान्छेको नजरमा सठिक हुने भए यो धर्मगुरुहरू सठिक थिए। स्कुलहरूले, कलेजहरूले, इन्स्टिट्युसनहरूले के गरेका थिए भन्दाखेरि यो धर्मगुरुहरूलाई के गरेका थिए भन्दाखेरि आधिकारिक रूपमा चाहिँ होइन इजरायलको अगुवा धर्मगुरुहरू भनेर प्रमाणहरू दिएका थिए। हेर्नुहोस्, तर यिनीहरू स्वर्गको नजरमा बेठिक थिए। स्वर्गले येशूको जीवनमा काम गर्नुभयो, स्वर्गले बप्तिस्मा दिने यूहन्नाको जीवनमा काम गर्नुभयो, प्रेरितको जीवनमा काम गर्नु, यिनीहरूलाई इन्कार गरे। स्वर्गको नजरमा, परमेश्वरको नजरमा बेठिक भए। यिनीहरूले सेवकाई गरे, तर स्वर्गको नजरमा बिब्लिकली परमेश्वरको वचनको प्रकाश अनुसार परमेश्वरको वचनलाई व्याख्या गर्दै परमेश्वरको वचनमा डक्टरेट गरेर यिनीहरूले के गरे भन्दाखेरि चाहिँ होइन उनीहरूलाई चाहिँ आफ्नै तरिकाले बुझेर चाहिँ बेठिक तरिकाले परमेश्वरले चाहना गर्नुभएको भन्दा बेठिक तरिकाले बाइबलको वचनलाई, व्यवस्थालाई उनीहरूले चाहिँ इन्टरप्रेट गरेर चाहिँ त्यसलाई एक्सप्लेन गरेर उनीहरूले चाहिँ बेठिक काम गरे, बेठिक सेवकाई गरे, बेठिक तरिकाले थुप्रै मान्छेलाई चाहिँ उनीहरूले नेतृत्व गर्ने कामहरू गरे। हेर्नुहोस्, जबकि यहाँनिर बप्तिस्मा दिने यूहन्ना र येशू एक दिन पनि त्यो कलेजमा नगइकन, त्यो युनिभर्सिटीमा स्कुल अफ सामाई, स्कुल अफ हिलेलमा नगइकन होइन उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको राज्यको लागि सठिक तरिकाले चाहिँ उनीहरूले काम गरे। त्यो प्रकाशद्वारा उनीहरूले गरे, परमेश्वरले उनीहरूलाई प्रकाश दियो। हेर्नुहोस्, रेभुलेसन, प्रकाश। त्यही भएर यहाँनिर येशूले भन्नुहुन्छ, उहाँले यहाँ येशूले दाबी गर्दै हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, जवाफ दिनुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको जसलाई मलाई पठाउनु भयो। डाइरेक्ट अथोरिटी येशूले कसलाई क्लेम गर्दै हुनुहुन्छ भन्दाखेरि येशूलाई क्लेम गर्दै हुनुहुन्छ। आज तपाईँ र मैले भन्न सक्छौँ, तपाईँ र मैले अध्ययन गरेर बाइबल कलेजबाट, युनिभर्सिटीहरूबाट विभिन्न किसिमले तपाईँ र मलाई होइन ठुलो ज्ञानहरू, बुद्धिहरू, अथोरिटी तपाईँ र मसँग हुन सक्छ। तर यहाँ येशूले भनेको जस्तो, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले भनेको जस्तो, म उजाड स्थानमा कराउनेको आवाज हो भनेर जसरी उसले प्रकाश, रेभुलेसन उसले प्राप्त गरेको थियो। किन भन्दाखेरि त्यहाँनिर लुका 3 अध्यायमा लेखेको छ, परमप्रभुको बाणी यूहन्ना कहाँ आयो भनेर भनेको छ। हेर्नुहोस्, अनि आज तपाईँ र मैले कन्फिडेन्सको साथमा भन्न सक्छौँ, मैले गर्दै गरेको सेवकाई, मैले गर्दै गरेको नेतृत्व चाहिँ, मेरो फङ्सनालिटी चाहिँ पृथ्वीमा मेरो अभिषेक चाहिँ यो हो, परमेश्वरको वचनले यसरी भन्छ भनेर हेर्नुहोस्। यहाँ येशूले के भन्नुभएको छ भन्दाखेरि मेरो शिक्षा मेरो होइन, मेरो शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको हो जसले मलाई पठाउनु भयो। यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यस शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि आफ्नैपट्टिकोबाट बोल्दछ त्यो उसले थाहा पाउनेछ। येशूले भन्दै हुनुहुन्छ। येशूले यसो भन्नु भएन। येशूको जीवनमा यो थिएन, ओहो मैले त मसँग त के अरे मसँग त सर्टिफिकेट छैन, म स्कुल अफ हिलेलमा गइनँ, म स्कुल अफ साम्मामा गइनँ, म त कार्पेन्टरको छोरा हो, त्यो पनि गालिलको नासरत भन्ने सानो गाउँमा हुर्किएको मान्छे होइन। उहाँले यसो भन्नु भएन। हेर्नुहोस्, उहाँ यहाँ प्रश्न सोध्ने मान्छेहरूले के भन्दैछ भन्दाखेरि तिमी को? डक्टरेट गर्ने मान्छेहरूले, अनुभवी मान्छेहरूले, नाम चलेको मान्छेहरूले, धेरै ठुलो जमात भएका मान्छेहरूले, धेरैले पछ्याउने मान्छेहरूले येशूलाई प्रश्न गर्दछ तिमी को हौ भन्दैछ। यो व्यक्तिले नपढिकन कुनै पनि स्कुल र कलेज र युनिभर्सिटीमा त्यो बेलामा नगइकन यो मान्छेले चाहिँ यो विद्या कसरी जान्दछ भनेर भनिराखेको छ। हेर्नुहोस्, अनि येशूले भन्नुहुन्छ मेरो शिक्षा मेरो होइन, मेरो शिक्षा चाहिँ उहाँको, उहाँले जसले मलाई पठाउनु भयो। अनि उहाँले भन्नुहुन्छ जसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ उसले चाहिँ थाहा पाउँछ मैले सिकाएको शिक्षा चाहिँ मेरो हो कि कसको हो भनेर उसले थाहा पाउँछ भनेर येशूले भन्नुभएको छ। हेर्नुहोस्, अनि आज पनि मण्डलीको अवस्था त्यो छ। हेर्नुहोस्, हामी सेवकै गर्ने मानिसहरू होइन, हामी एकदमै फेमस मान्छेहरू, फेमस व्यक्तिहरू, फेमस पास्टरहरू, फेमस प्रेरितहरू, अगमवक्ताहरू, फेमस होइन, बाइबलका चाहिँ विभिन्न खालको डक्टरेट गरेका मान्छेहरू, नामको अगाडि बिडी, डिडी, रेप, डक्टर कोनि के थुप्रै लेखेका मान्छेहरूलाई चाहिँ हामी आधिकारिक रूपमा लिन्छौँ। हेर्नुहोस्, हामीलाई प्रब्लम भयो भने हामी उनीहरूकोमा जान्छौँ, सोध्छौँ। नजानुहोस् फेरि भन्न खोजेको होइन, फेरि उनीहरूको विरोध गरियो भनेर भन्नुहुन्छ होला होइन। तर सवाल के हो भन्दाखेरि त्यो व्यक्तिसँग पवित्र आत्माको प्रकाश छ कि छैन। किन भन्दाखेरि परमेश्वरले यदि होइन, परमेश्वरले कहिले पनि त्यो बेलामा यदि होइन रब्बीहरूबाट, ज्ञानी मान्छेहरूबाट उहाँले काम गर्नुभएको भए यस्तो हुने थिएन। हेर्नुहोस्, इतिहासको कालखण्डमा कहिले पनि परमेश्वरले त्यो बेलाको संसारको ज्ञान र बुद्धि र अनुभवले नामी व्यक्तिहरूलाई परमेश्वरले खासै प्रयोग गर्नु भएन पृथ्वीमा। हेर्नुहोस्, जसले स्वर्गबाट प्रकाश पाएको छ, स्वर्गले पत्याएको छ, अर्को शब्दमा भन्दाखेरि स्वर्गले पत्याएको व्यक्तिहरू चाहिँ भयङ्कर मिराकल्स गर्दै हिँड्ने व्यक्तिहरू, डक्टर गर्दै हिँड्ने र अनुभवले थुप्रै भिडलाई चाहिँ लिएर हिँड्ने व्यक्तिहरू होइनन्। ठिक छ, स्वर्गले पत्याएको व्यक्तिहरूकोमा भिड हुन सक्छ, मिराकल्स हुन सक्छ, त्यो मात्रै प्रमाण होइन। तर त्यो व्यक्तिसँग परमेश्वरको रहस्यको गहिरो कुराहरू, सेक्रेट कुराहरू, रेभोल्युसन चाहिँ कति उसको जीवनमा छ। जति बढी रेभोल्युसन, परमेश्वरको वचनको प्रकाश उसको जीवनमा छ, उति नै उसको सेवकाई, उसको जीवन चाहिँ स्वर्गको नजरमा ऊ चाहिँ सठिक हुन्छ, रेलेभेन्ट हुन्छ। मैले बाइबल कलेज पढेँ, डक्टर गरेँ, थुप्रै अनुभव गरेँ, थुप्रै मान्छेले मलाई पठायो। म चाहिँ स्वर्गको नजरमा परमेश्वर मसँग खुसी हुनुहुन्छ, परमेश्वरको भयङ्कर ठुलो दास, परमेश्वरले मैले जे गरे पनि स्वीकार गर्नुहुन्छ। गलत हो त्यो। हेर्नुहोस्, हामीलाई त्यस्तै लागिराखेको हुन्छ अहिले। हेर्नुहोस्, त्यस्तै मान्छेहरूको भ्यालिडेसन हामीले खोजिराखेका हुन्छ होइन, त्यस्तै मान्छेहरूबाट हामीलाई प्रश्नहरू हामीले चाहिँ उनीहरूकोमा गइराखेका हुन्छ होइन। मैले अस्ति एकपटक भजेन्द्र सिंहको उदाहरण दिएको थिएँ। थुप्रै मान्छेहरू हङकङमा आउँदाखेरि $2500 हङकङ डलर, 10,000 हङकङ डलर तिरेर गए। हेर्नुहोस्, किन? किन भन्दाखेरि मान्छेलाई आधिकारिक लागेको छ, किन मिराकल्स गर्छ उसले होइन। थुप्रै मान्छेहरू नामको अगाडि रेभरेन्टहरू, डक्टरहरू, विभिन्न कुराहरू, अहिले त प्रेरित पनि टाइटलको रूपमा ल्याएका छन्, अगमवक्ताहरू पनि होइन। मान्छेको क्राउडलाई, ध्यानलाई, आदरलाई खिच्नका लागि कामहरू भइराखेको हुन्छ। हेर्नुहोस्, होइन? तर कुरा के हो भन्दाखेरि परमेश्वरको वचनको प्रकाश स्वर्गको नजरमा परमेश्वरको यहाँनिर यो रब्बैहरू के भयो भन्दाखेरि धर्मगुरु थिए, उनीहरूले परमेश्वरको वचनलाई सिकेका थिए, बाइबललाई उनीहरूले इन्टरप्रेट गर्थे, सिकाउँथे, तर पनि स्वर्गको नजरमा उनीहरूले बेठिक सेवकाई गरिराखेका थिए। हेर्नुहोस्, बाइबलको ज्ञाता भएर, व्यवस्थाको पण्डित भएर उनीहरूले परमेश्वरको नजरमा, स्वर्गको नजरमा त्यही बाइबलको वचनको अनुसार बेठिक तरिकाले उनीहरूले आफ्नो जीवन जिराखेका थिए, सेवकाई गरिराखेका थिए। त्यो सम्भव रहेछ। हेर्नुहोस्, परमेश्वरले उनीहरूलाई प्रयोग गर्न सक्नु भएन। येशूले त के भन्नुभयो भन्दाखेरि सर्पका बच्चाहरू हो भनेर फारसी र सदुकीलाई भन्नुभयो, धर्मगुरुहरूलाई भन्नुभयो। त्यहाँनिर त्यो को भन्दाखेरि त्यो बेलाका धर्मगुरु हो, बाइबल अध्ययन गर्ने र अध्यापन गराउने मानिसहरूलाई सर्पका बच्चाहरू हो भनेर भन्नुभयो। हेर्नुहोस्, अर्को शब्दमा त्यहाँनिर भन्दै गर्दाखेरि तिमीहरूको ज्ञानको स्रोत चाहिँ, तिमीहरूको अथोरिटी चाहिँ, ज्ञानको चाहिँ परमेश्वरबाट होइन, भनेको चाहिँ अन्धकारको शक्तिबाट हो। तिमीहरूले जुन बाइबललाई व्याख्या गर्छौ, सिकाउँछौ, त्यसको स्रोत चाहिँ परमेश्वर, रेभुलेसन, प्रकाश, पवित्र आत्माको ज्योति हुनुपर्नेमा सर्पबाट, अन्धकारबाट आइराखेको छ। अर्को शब्दमा भन्दाखेरि हेर्नुहोस्, त्यो सम्भव रहेछ। येशू आफैले भन्नुभएको छ, बप्तिस्मा दिने यूहन्नाले पनि भनिराखेको छ। जबकि सारा संसारले के गरिरहेको थियो भन्दाखेरि धर्मगुरु रब्बाई भनेर बाटोमा होइन झुक्थे उनीहरू, लामो लामो झुल्काहरू, त्यो बेलाको यहुदीको लुगाहरू तपाईँले अहिले देख्नुहुन्छ, यहाँ कानमा टुप्पी हुन्छ उनीहरूको, लाएर हिँड्छन्, रब्बाई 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 भनेर आदर पाउँछन् होइन। त्यो आदर त्यसै पाएको थिएन। त्यो पाउनका लागि उनीहरूले भयङ्कर मेहनत र परिश्रम र अध्ययन गरेर स्कुल र कलेज र इन्स्टिट्युसनले उनीहरूलाई चाहिँ सर्टिफाई गरेपछि मान्छेको नजरमा उनीहरू रब्बाई हुन्थे। हेर्नुहोस्, तर येशूले बप्तिस्मा दिने यूहन्नाले के भन्दैछ भन्दाखेरि सर्पका बच्चाहरू हो भनेर भन्दैछ। त्यहाँनिर इजरायललाई उनीहरूले परमेश्वरको वचन अनुसार उनीहरूले वचन व्यवस्था सिकाउँथ्यो उनीहरूले, तर परमेश्वरले काम गर्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्ना कहाँबाट को भन्दा कुन्नी कहाँबाट को भनेर भने यिनीहरूले। जबकि यूहन्नाले भन्दैछ म चाहिँ स्वर्गबाट को, म चाहिँ के हो, उजाड स्थानमा कराउनेको आवाज हो भनेर भन्दैछ। येशूले भन्दै हुनुहुन्छ, येशूलाई उनीहरूले भन्दैछ तिम्रो अधिकार होइन, तिमीले कहाँबाट अधिकार पायो भनेर यिनीहरूले प्रश्न गर्दैछ। यो मान्छेले कहिले नपढिकन कसरी विद्या जान्दछ भनेर प्रश्न गरिराखेको छ यहाँनिर। अनि येशूले भन्नुहुन्छ मेरो शिक्षा मेरो होइन, यो परमेश्वरबाट हो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, आधिकारिकता मेरो परमेश्वरबाट आउँछ, म परमेश्वरको नजरमा मैले सठिक काम सेवकाई गर्दैछु भनेर येशूले भन्नुभएको छ। हेर्नुहोस्, Accurate church, inaccurate church, accurate जीवनशैली, इनएक्युरेट जीवनशैली, सठिक सेवकाई, बेठिक सेवकाई। अर्को शब्दमा भन्दाखेरि तपाईँ र मैले बाइबल कलेजमा गएर सेवकाई गरेर, मिराकल्स गरेर, अध्ययन गरेर, डक्टर गरेर, हरेक हरेक गरेर पनि परमेश्वरको वचन अनुसार, प्रकाश अनुसार स्वर्गको नजरमा बेठिक काम सेवकाई मान्छेलाई नेतृत्व गर्न सक्दो रहेछ। अनि यसलाई आधार मान्ने हो भने, यो परमेश्वरको वचनलाई आधार मान्ने हो भने आजको यो वर्तमान कन्टेम्पोरेरी समयमा कतिजना मानिसहरू हामीहरू भ्रममा परिराखेका छौँ। मिराकल्सहरू भइराखेको छ, ठुल्ठुला मिनिस्ट्रीहरू भइराखेका छन्, धन धेरै अध्ययन गर्ने डक्टरहरू अहिले नेपाली जगतमा पनि आउँदैछ। हाम्रो लागि उनीहरू आधिकारिक छ। हेर्नुहोस्, तर यो परमेश्वरको वचनलाई आधार मान्ने हो भने, तपाईँ र मैले मान्ने हो भने के स्वर्गको नजरमा बिब्लिकली उनीहरूले चाहिँ सठिक परमेश्वरको नजरमा उनीहरूलाई सठिक उनीहरूले सेवकाई गरिरहेछन्, नेतृत्व गरिरहेछन्, तपाईँ र मलाई नेतृत्व दिइरहेछन्? यो प्रश्न तपाईँ र मैले गर्नुपर्छ। हेर्नुहोस्, गाउँ र सामा सेवकाई, गाउँ र सामा सेवक, गाउँ र सामा चर्चको कुराहरू गर्दै गर्दाखेरि इतिहासको कालखण्डमा जब जब परमेश्वरले आफ्नो राज्यलाई अगाडि बढाउँदै गर्दाखेरि परमेश्वरले जहिले पनि रेभोल्युसनद्वारा, प्रकाशद्वारा परमेश्वरले के गर्नु भएको छ? परमेश्वरले आफ्नो सेवकहरूलाई, सेवकाईहरूलाई, अभिषेकहरूलाई होइन, उहाँले सेवकहरूलाई उहाँले प्रमाणित गर्नुभएको छ परमेश्वरको वचनको रेभोल्युसन र प्रकाश अनुसार। येशूले पनि त्यही गर्नुभयो, बप्तिस्मा दिने यूहन्नाले पनि त्यही गर्यो, पावलले पनि त्यही गरेको छ, प्रेरितले पनि त्यही गरेको छ। हेर्नुहोस्, तर आज तपाईँ र मैले हाम्रो भ्यालिडेसन कहाँ खोज्छौँ? स्कुलहरूमा, कलेजहरूमा, अनुभवहरूमा, प्रख्यात मान्छेहरू, नाम चलेका मान्छेहरू हेर्नुहोस्, हाम्रो लागि धेरैलाई पारेको छ। येशूले भन्नुभयो अन्तिमको दिनमा थुप्रै मै ख्रिस्ट हुँ भन्ने आउँछन्, धेरै धोका दिनेछन्, चुनेकालाई पनि भ्रममा पार्नेछन्। धेरै झुटा अगमवक्ताहरू आउनेछन्, भ्रममा पार्नेछन्। झुटा अगमवक्ता भनेर त केवल अगमवक्ता मात्र होइन, झुटा शिक्षकहरू पनि हो, झुटा पास्टरहरू पनि हो, झुटा प्रेरितहरू पनि हो। बाइबलमा छ त्यो कुरा, झुटा प्रचारकहरू पनि, झुटा मानिसहरू पनि हो। हेर्नुहोस्, झुटा अगमवक्ता भनेर भन्दै गर्दाखेरि त्यस कारणले गर्दाखेरि आज यहाँनिर येशूले भन्नुहुन्छ मेरो शिक्षा मेरो होइन, परमेश्वरबाटको। हाम्रो भ्यालिडेसनको सोर्स, हाम्रो सठिकपनाको स्रोत के हो? हामी नेतृत्व गर्ने मानिसहरू र नेतृत्वलाई पछ्याउने मानिसहरूले तपाईँ र मैले हामीले केलाई पछ्याएका छौँ? फल्ना त भयङ्कर फेमस छ, भयङ्कर मिराकल्स गर्छ, फल्ना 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 कलेजहरूबाट उसले के गरेको छ, युनिभर्सिटीहरूबाट चाहिँ उसले चाहिँ डिग्री गरेको छ, डक्टर हो, उसले भनेको सुन्नुपर्छ। मलाई पनि एकपटक त्यस्तो लागेको थियो, अनि म त्यो संसारमा घुसेँ, डक्टरहरूको संसारमा, थियोलोजिकल डक्टरको संसारमा। म्याक्सिमम धेरै मैले डक्टरलाई के भेटाएँ भन्दाखेरि उनीहरूले येशू प्रभु नभन्दा रहेछन्, धेरै पढेर येशू बौरी उठेको भन्नै नसक्ने रहेछ। पहिला सुरुमा सामान्य विश्वासी हुँदाखेरि राम्रो थियो, भयङ्कर उनीहरू चाहिँ जोसले भरिएका थिए, कलेज गए, युनिभर्सिटी पढे, डक्टर पढ्दै गयो, लास्टमा येशू परमेश्वरको पुत्र होइन, येशू बौरी उठेको होइन, येशू त कतिजना त पृथ्वीमा आएकै होइन पनि भनेको छन् डक्टरहरूले। हेर्नुहोस्, अनि हामी के गर्छौँ भन्दाखेरि हाम्रो सठिकपनाको, यो पृथ्वीमा मैले सठिक तरिकाले सेवकाई गर्ने छु कि छैन भनेर हामी कहाँ जान्छौँ? ती मान्छेहरूकोमा जान्छौँ जसले चाहिँ येशू बौरी उठेको हो, मानिसका पुत्र परमेश्वरका पुत्र हो, परमेश्वर हो, गड हो भनेर विश्वासै गर्दैनन्। हामी तिनीहरूबाट प्रश्न सोधिराखेका हुन्छौँ, उनीहरूबाट हामीले चाहिँ बाटो हेरिराखेका हुन्छौँ, खोजिराखेका हुन्छौँ, जबकि उनीहरू आफै अन्धकारमा जिराखेका हुन्छन् तर धर्मशास्त्र सिकेर राखेका हुन्छन्। हेर्नुहोस्, त्यही भएर वाचम्यानले के भन्छ भन्दाखेरि the more revelation you have, होइन, जति बढी प्रकाश तपाईँसँग छ उति बढी परमेश्वर तपाईँलाई प्रयोग गर्नुहुन्छ भनेर वाचम्यानले भनेको छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा रेभोलेसन चाहिँ कति छ परमेश्वरको वचनको प्रकाश? कतिजना थियोलोजिकल ब्याकग्राउन्ड भएका मान्छेले रेभोलेसन भन्न मान्नुहुन्न, इलुमिनेसन भन्नुहुन्छ, कुरा एउटै हो। पवित्र आत्माले रहस्य चाहिँ कति खोल्नु भएको छ तपाईँ र मेरो जीवनमा? बाइबलको वचनद्वारा रहस्य कति खोल्नु भएको छ? मैले अस्ति पनि उदाहरण दिएँ, मार्टिन लुथर थियोलोजियन हो, डक्टर हो, ऊ प्रोफेसर हो, ऊ रोमन क्याथोलिकको प्रोफेसर हो। थियोलोजीले उसको आँखा खोलेन। पवित्र आत्माले एक दिन उसको जीवनमा परमेश्वरको वचनको प्रकाश चाहिँ उसको आँखा खोल्यो अनि उसले भन्न थाल्यो धर्मीजन विश्वासद्वारा जिउँछ। 95 थेसिसहरू लेख्यो। आज तपाईँ र मेरो स्रोत के हो? सठिकताको स्रोत चाहिँ के हो? तपाईँ र मेरो एक्युरेसीको स्रोत चाहिँ के हो? सबैले परमेश्वरको वचन बाइबललाई व्याख्या गर्छन्, बाइबल बाइबल भन्छन्। अहिले धेरै डिनोमिनेसनका मान्छेले पनि त्यही बाइबललाई उनीहरूको देखाएर डिनोमिनेसनल तरिकाले उनीहरूले बुझेकोले गर्दाखेरि अरूलाई उनीहरूलाई प्रहार गर्ने कामहरू गर्छन्। हेर्नुहोस्, आफूलाई सठिक भन्छन् उनीहरूले अनि अरूलाई बेठिक देख्छन्। हेर्नुहोस्, तर ती सबै कुराको निर्धारण कसले गर्छ भन्दाखेरि परमेश्वरको वचनको प्रकाशले। हेर्नुहोस्, मार्टिन लुथरलाई, ज्विङ्लीलाई त्यो बेलामा उनीहरूको थियोलोजिकल अध्ययनहरूले उनीहरूलाई सठिकतामा ल्याएन, पवित्र आत्माको प्रकाशले ल्यायो। त्यही परमेश्वरको वचनद्वारा उनीहरूलाई शक्तिशाली काम गरे। उनीहरू बेठिकताबाट सठिकतामा आए। इनएकुरेट चर्च, इनएकुरेट सेवकाई, इनएकुरेट चर्चबाट उनीहरूले एकुरेट चर्चलाई उनीहरूले निर्माण गरे। उनीहरूले गलत वेदीहरू बनाइराखेको थियो, होइन, उनीहरूको अध्ययनले अध्यापनले गलत वेदीहरू बनाइराखेको थियो, सही वेदीहरू उनीहरूले बनाए। रोमन क्याथोलिजमबाट प्रोटेस्टेन्ट उनीहरूले निर्माण गरे। त्यहाँनिर चाहिँ प्रेरितहरूको जमानामा सठिकताको एक स्टेपमा उनीहरू अगाडि बढे। हेर्नुहोस्, परमेश्वरको वचनको पवित्र आत्माको प्रकाशद्वारा यो सम्भव हो। अनि आज पनि पवित्र आत्माले त्यसरी नै तपाईँ र मेरो जीवनमा आज पनि यदि तपाईँ र म परमेश्वरको नजरमा, स्वर्गको नजरमा बप्तिस्मा दिने यूहन्ना जस्तै, येशू जस्तै, प्रेरित जस्तै सठिक हुने हो भने तपाईँ र मैले प्रकाशलाई, पवित्र आत्माको प्रकाश तपाईँ र मेरो जीवनमा हुनुपर्छ, जसले निर्धारण गर्छ। अनि मात्र सठिकता तपाईँ र मेरो जीवनमा आउँदछ। त्यही भएर येशूले भन्नुभयो, यहूदीहरूले यसो भन्दा अचम्म मानेका थिए, कहिले नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछ। परमेश्वरले ठुल्ठुला काम गर्ने मान्छेहरू, ठुल्ठुला राज्यमा ठुला धेरै मानिसहरू धेरै ठुल्ठुला कामहरू गरे। धेरै जसो बाइबल कलेज नगएका मान्छेहरूद्वारा परमेश्वरले काम गर्नुभएको छ। हेर्नुहोस्, मलाई नामहरू दिए, वाचम्यानको नाम दिए, भक्त सिंहहरू, थुप्रै प्रभुका दासहरू छन् जो कहिले बाइबल कलेज गएनन्, कुनै पनि इन्स्टिट्युसनले उनीहरूलाई अथोरिटी दिएन, अधिकार दिएन, तर शक्तिशाली काम उनीहरूको जीवनबाट परमेश्वरले गर्नुभयो। थुप्रै मण्डली निर्माण भए, परमेश्वरको वचनका प्रकाशहरू उनीहरूले प्राप्त गरे, उनीहरूले सठिक कामहरू गरे। हेर्नुहोस्, परमेश्वरको वचन अनुसार एकुरेट जीवन उनीहरूले जिए, एकुरेट सेवकाई गरे। स्वर्गको नजरमा उनीहरूले चाहिँ प्रमाणित कामहरू गरेको कुरा तपाईँ र मैले त्यहाँनिर देख्दछौँ। हेर्नुहोस्, अनि आज यो तपाईँ र मलाई खाँचो छ, हामी के कुरालाई खोज्छौँ पृथ्वीमा, के कुरालाई खोजिरहेका छौँ तपाईँ र मैले पृथ्वीमा, होइन? हामीले जहिले पनि हामीलाई के हुन्छ भन्दा, हो फल्ना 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 व्यक्ति त भयङ्कर फेमस हो, भयङ्कर उसको टाइटल छ, भयङ्कर अनुभवी छ, भयङ्कर यस्तो छ, दान वरदानले भरिएको छ, भयङ्कर अध्ययन गरेको छ, यस्तो छ, अनि उसले भनेको सबै कुराहरू सही हुन्छ भनेर हामीले चाहिँ मानिराखेका हुन्छ, आधिकारिकता खोजिराखेका हुन्छ। हेर्नुहोस्, तर यहाँनिर तपाईँ र मैले परमेश्वरको वचनमा हेर्दाखेरि आधिकारिकता भन्ने कुराहरू परमेश्वरको वचनको प्रकाशद्वारा, जसलाई परमेश्वरले प्रकाश दिने भयो, जुन व्यक्तिले पृथ्वीमा प्रकाश पाए, दानियल जस्तो, अब्राहम जस्तो, दाउद जस्तो, प्रेरितहरू जस्तो, मार्टिन लुथर जस्तो प्रकाश पाए, ती व्यक्तिहरूद्वारा परमेश्वरले पृथ्वीमा राज्य अगाडि बढाउनु भएको छ। हेर्नुहोस्, अनि आज तपाईँ र मैले खोजी गर्नुपर्ने चाहिँ पवित्र आत्माको प्रकाश हो, उहाँको सन्निकटता, होइन, उहाँको नजिकतालाई, होइन, उहाँको प्रकाश, उहाँबाट तपाईँहरूले चाहिँ के भन्दाखेरि प्रभु मलाई सिकाउनुहोस् तपाईँको वचन, मलाई प्रकाश दिनुहोस्, होइन, मलाई पृथ्वीमा सठिक सेवकाई गर्नका लागि मसँग अध्ययन छ, ठिक छ, त्यो स्किलहरू चाहिन्छ कहिलेकाहीँ हामीलाई, होइन, अध्ययनहरू छ, अनुभव ठिक छ, स्किलहरू चाहिन्छ, तर त्यो सठिकताको होइन। हेर्नुहोस्, त्यो तपाईँ र मेरो स्किल होला, तपाईँ र मैले थियोलोजी गरेँ, अध्ययन गरेँ, कलेजमा स्किलहरू अनुभवहरू गर्ने, त्यसले हामीलाई क्षमता दिन्छ, तर म कति सठिक छौँ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार त्यो सठिकताको त्यो चाहिँ प्रमाणीकरण होइन। त्यो सठिकता चाहिँ जहिले पनि बाइबलमा येशूको जीवनलाई हेर्दाखेरि अनि उहाँले भन्नुभयो, होइन, यो मान्छेले विद्या नपढिकन कसरी यसले विद्या जान्दछ नपढिकन? येशूले कहिले पनि नपढिकन विद्या जान्नुभयो। हेर्नुहोस्, आज तपाईँ र मैले हाम्रो बाइबल कलेज, हाम्रो अध्ययन अनुभवलाई सठिकताको मापनको रूपमा, प्रमाणीकरणको रूपमा लिने हो भने तपाईँ र मैले भन्नुपर्छ बप्तिस्मा दिने यूहन्ना पनि गलत थियो, येशू पनि गलत थियो भनेर भन्नुपर्छ। हेर्नुहोस्, किनभने उनीहरूले कहिले न के गरे, उनीहरूले सिकाए। त्यही भएर यहाँनिर यहुदीहरूले भन्दछन्, कहिले पनि नपढिकन यो मान्छेले कसरी विद्या जान्दैछ, यहाँनिर जान्दछ। अनि येशूले भन्नुहुन्छ मेरो शिक्षा मेरो होइन। अनि आज पृथ्वीमा पनि यस्ता मानिसहरू चाहिएको छ जसले चाहिँ ठिक छ स्किल चाहिन्छ, कसैले अध्ययन गर्छ भने it's okay, त्यसमा समस्या छैन, तर तपाईँ र मेरो भरोसा चाहिँ पवित्र आत्मामाथि, परमेश्वरमाथि, उहाँको वचनको प्रकाशमाथि। जब प्रकाश तपाईँ र मेरो जीवनमा पवित्र आत्माद्वारा आउँछ, त्यसले निर्धारण गर्छ यो पृथ्वीमा सठिक सेवकाई गर्दैछौँ कि सठिक तरिकाले तपाईँ र मैले नेतृत्व गर्दैछौँ कि बेठिक गर्दैछौँ भन्ने कुरा त्यसले निर्धारण गर्छ। हेर्नुहोस्, यदि कसैले भन्छ मैले बाइबल पढेको छु, थियोलोजी गरेको छु, मैले गरेको छु, अनुभव गरेको छु, मैले यति धेरै चर्चहरू निर्माण गरेको छु अनि म सठिक छु, मैले जे भनेको पनि सही छ भनेर भन्छ, अनि त्यो गलत। त्यो व्यक्तिसँग कति प्रकाश छ, कति परमेश्वरले रहस्यका कुराहरू उसको जीवनमा खोल्नु भएको छ, होइन? पावलले त्यही कुराहरू गरेको छ।
पहिलो कोरिन्थी 1 अध्यायमा 2 अध्यायमा भन्ने परमेश्वरका रहस्यका कुराहरू पवित्र आत्मा बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन भनेर भन्नुभएको छ। हेर्नुहोस्, पवित्र आत्मा बाहेक। कसैलाई प्रश्न आउन सक्छ के बाइबल कलेजमा चाहिँ पवित्र आत्माले चाहिँ भरिएका अथवा पवित्र आत्मा सिकाउने शिक्षकहरू प्रोफेसर चाहिँ पवित्र आत्माबाट होइनन् भनेर भन्न सक्छ कसैले? हो, कुनै बाइबल कलेज छन् पवित्र आत्माले भरिएका प्रोफेसर छन्, उहाँहरूबाट हामीले सिक्नु पर्छ होइन। हाम्रा कतिजना गुरुहरू छन्, अनुभवी मान्छेहरू छन्, पवित्र आत्माको प्रकाशले भरिएका छन्, उहाँहरूबाट सिक्नु पर्छ। तर कतिजना छन् जसले येशूलाई प्रभु भनेर भन्दैनन्, उनीहरूको अध्ययनको कारणले गर्दाखेरि। हेर्नुहोस्, अनि आधिकारिकताको मापन तपाईँ मैले त्यसलाई बनायो भने हामी छलमा पर्छौँ। प्रकाश, रेभुलेसन, प्रकाश। अनि आज तपाईँ र म पृथ्वीमा कसरी जिउने, कसरी हिँडिराखेका छौँ, सेवकाई गरिराखेका छौँ, आफूलाई तपाईँ र मैले कसरी होइन परमेश्वर र मानिसको सामुन्ने आफूले गरिराखेका छौँ, त्यो चाहिँ प्रकाशले निर्धारण गर्छ। तपाईँ र मैले बप्तिस्मा दिने यूहन्ना जस्तो भन्न सक्नु पर्यो, म उजाड स्थानमा कराउनेको आवाज हुँ परमप्रभुको बाटो तयार पार्नका लागि। उहाँ बप्तिस्मा दिने यूहन्नाले के भन्छ भन्दाखेरि येशूलाई उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ आफ्नो सेवकाईको बारेमा। आज तपाईँ र मैले यो भन्न सक्छौँ, प्रकाश पाउने, परमेश्वरको निकटमा भएर प्रकाश परमेश्वरबाट रेभुलेसन पाउने व्यक्तिहरूले मात्रै उहाँ बढ्नुपर्छ, किन भन्दाखेरि उहाँलाई पढ्नको लागि परमेश्वरले पठाएको, म घट्नुपर्छ अब भनेर भन्न सक्छ। उहाँ चाहिँ जीवित परमेश्वरका पुत्र थोमा हो भनेर चाहिँ प्रकाशद्वारा, रेभुलेसनद्वारा यूहन्नालाई प्रकट गरेको थियो। हेर्नुहोस्, कुनै कलेज र युनिभर्सिटी र अनुभव र होइन कुनै मान्छेहरूको मान्यताले उसलाई त्यो कुराहरू प्रकट गरेको थिएन, फिलोसफी र दर्शनले, प्रकाशले प्रकट गरेको थियो। अनि आज पनि परमेश्वरले मण्डलीमा जब परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि परमेश्वर जब रेभोल्युसन तपाईँ र मैले प्राप्त गर्दछौँ, अनि मात्र तपाईँ र मैले चाहिँ सठिक तरिकाले यो पृथ्वीमा परमेश्वर स्वर्गको राज्य मान्छेको नजरमा मान्छेले प्रश्न गर्छ, हेर्नुहोस् यो मान्छेलाई कति छ हो, उसको ब्याकग्राउन्ड के हो, कुन कलेजमा गएको, सबैभन्दा पहिला प्रश्न आउँछ। अनि हामी फल्ना कलेजमा गएको अथवा यस्तो भने अब हामी कलेज नपढेकोलाई अलिकति इन्फेरियर फिलहरू हुन्छ, हेर्नुहोस् होइन, त्यो खालको चलनहरू छ हेर्नुहोस् अहिले। तर पृथ्वीमा ती मानिसहरूलाई सठिक सेवकाई गर्छन् जसले परमेश्वरका वचनको प्रकाशहरू पाएको छ, होइन। तपाईँ र मैले भन्नु पर्यो यो शिक्षा मैले गर्दै गरेको कुराहरू चाहिँ परमेश्वरको हो, यो कुनै युनिभर्सिटीबाट, कुनै कलेजहरूबाट, कुनै मान्छेको दिमागहरूबाट, कुनै सिस्टमहरूबाट आएको होइन, यो चाहिँ परमेश्वरबाट आएको हो भनेर तपाईँ र मैले भन्न सक्नु पर्यो। हेर्नुहोस्, यहुदीहरूले अचम्म मानिरहेका थिए, कहिल्यै नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछ। आज तपाईँ र मलाई पनि प्रश्न गर्न सक्छन्, सठिक सेवकाई, सठिक एकुरेट, स्वर्गको नजरमा इनएकुरेट र एकुरेट र सेवकाईहरू चाहिँ प्रकाश निर्धारण गर्छ। तपाईँ र मेरो अनुभव र होइन अझै कुराले निर्धारण गर्दैन। ती कुराहरू ठिकै छ, हाम्रो स्कुलहरू हो, त्यो चाहिँदैन भन्न खोजेको होइन, स्किलहरू हामीलाई चाहिन्छ। तर प्रकाश कति पाएका छौँ, कति पवित्र आत्माले सेक्रेट कुरा तपाईँ र मलाई खोल्नु भएको छ, कति पवित्र आत्माले तपाईँ र मलाई बताउनुहुन्छ, कति परमेश्वर तपाईँ र म कतिको ज्योति लागेको प्रकाश तपाईँ र मैले प्राप्त गरेका छौँ। अब्राहमको जीवनलाई तपाईँ र मैले हेऱ्यौँ भने बाइबलमा 10 पटक परमेश्वर प्रकट हुनुभएको छ, देखा पर्नु भएको छ हिँड्दै जाँदाखेरि। अनि 10 पटक होइन उसले चाहिँ परमेश्वरले सेक्रेट कुराहरू अब्राहमको जीवनमा खोल्नु भएको छ। अब्राहमले 75 वर्षसम्म बेठिक जीवन जिए उसले, तर जब परमेश्वरले प्रकाश दिनुभयो, परमेश्वर प्रकटीकरण हुनुभयो भने उसले सठिक जीवन जिए स्वर्गको नजरमा। मुक्कालाई निशानामा लाए। उनले जे कुराहरू गरे त्यो उनको लागि मात्र थिएनन्, त्यो पाइनियरिङ थियो, त्यो ढोका थियो पुरै इजरायलीहरूको लागि, उसको सन्तानको लागि त्यो चाहिँ के थियो भन्दाखेरि गेट थियो। हेर्नुहोस्, अनि आज तपाईँ र मैले यहाँ कसरी के गर्दैछौँ त, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, त्यही भएर येशूले भन्नुभयो अन्तिम दिनमा धेरै बहकाउने मान्छेहरू आउँछन्। अन्तको दिन बढ्दै गर्दाखेरि धेरै बहकाउने सेवकहरू, मानिसहरू, शिक्षाहरू, हैन, सबैले येशूकै कुरा गर्छन्, स्क्रिप्चरकै कुराहरू गर्छन्, तर स्वर्गको नजरमा ठिक तरिकाले, सठिक तरिकाले, एक्युरेट तरिकाले चाहिँ सेवकहरू भइराखेको छैन। हेर्नुहोस्, त्यसको लागि तपाईँ र मैले आँखा खोल्नुपर्ने हुन्छ, आँखा देख्नुपर्ने हुन्छ। पवित्र आत्माले तपाईँ र मेरो प्रकाश हाम्रो जीवनमा दिनुपर्ने हुन्छ। त्यही भएर पावलले एकदमै आफ्नो लागि र मण्डलीको लागि मेहनत गर्थ्यो। एफिसी 1:12, 13, 14 त्यहाँनिर उसले लेखेको छ, प्रकाशका आत्मा दिएका हुन्, मनका आँखाहरू उज्याला भएका हुन्, परमेश्वरको इच्छा र योजना थाहा पाए, बुद्धि र हैन स्वर्गीय बुद्धि र प्रकाशको आत्माहरू दिएका हुन् भनेर पावलले मण्डलीको लागि प्रार्थना गर्थे। अनि आज तपाईँ र मैले पनि यी प्रार्थनाहरू गर्न आवश्यक छ। प्रकाश, रेभुलेसन, त्यहाँसँग चाहिँ तपाईँ र मेरो जीवनको हैन सठिकताहरूलाई, बेठिकताहरू जोडिएको हुन्छ। यो कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि प्रकाश चाहिँ कसरी प्राप्त गर्न सक्छौँ हैन, यो कुराहरू हामी पछि गर्दै जानेछौँ। प्रकाश पाउने व्यक्तिहरू छन् पृथ्वीमा। सबै मानिसहरूले प्रकाश पाएनन्, चुन्नेको मान्छेले मात्रै प्रकाश पाउनु होइन। यी व्यक्तिहरू प्रकाश पाए, उनीहरू चाहिँ स्वर्गको नजरमा योग्यका भए, प्रकाश पाए। अनि आज तपाईँ र मैले पनि प्रकाश पाएर सठिक तपाईँ र मेरो जीवनको नेतृत्वलाई अगाडि बढाउन सक्छौँ। यो कुराहरू हामी पछि हेर्दै जाने। आउनुहोस्, हामी छोटो आजलाई हामी अन्त गर्नेछौँ। प्रभु, तपाईँले जुन आज एलाइनमेन्टको कुराहरू गर्नुभएको थियो, रेभुलेसन अनुसारको एलाइनमेन्ट, मापनको कुराहरू गर्नुभएको थियो, धेरै कुराहरू भ्रममा पर्ने कुराहरू छ हे परमेश्वर पिता। आज तपाईँलाई पृथ्वीमा सठिक स्वर्गले जे भन्छ त्यही गर्ने मानिस, सेवक सेवकै र धेरै अन्धकार